हाई एभ्रिवान, स्वागत छ शिवानी मगरको अर्को नयाँ भ्लगमा। र आज हामीले तपाईहरुलाई देखाउँदैछौँ, यो तपाईहरुले देखिसक्नुभयो किमा नुडल्स। किमा नुडल्स र मोमो खाजा खाँदैछौँ। अनि किमा नुडल्स मैले यसरी घोल्दैछु। अनि किमा नुडल्स खाइसकेपछिको रियाक्सन अब तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो मिठो मिठो देखिराखेको छ। ल अब हामी खान सुरु गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले पनि इन्जोय गर्नुहोला।
पिरो रहेछ। कति पिरो? है। मान्छे पनि देखाउनु के गर्छ त्यो काम। गोपाल पनि खबर। नखानु। खानु। कस्तो पिरो छ हौ यो? कस्तो पिरो हो यार। टाउको छक्कै ठिकै छ नुन लाग्छ। ल। खान्न त्यो। मुर्गी छैन पिरो है। खाने दुई ल खाइदिउँ। कस्तो पिरो हो यो? यस्तै हो। खाना चाहिँ लग लागेर
दिदी, ससेज राख्नुभयो तपाईँले? राख्नु न, ससेज राख्नु न भने क्या। होइन, बरु एक प्याकेट मात्र राख्नु, हामी निकै आउँदैन, कहिले आउँदा खाउँला, आफ्नो ठाउँमा छ। ससेज चाहिँ रेगुलर खानेलाई मनपर्छ, तारेको आलु। मलाई चाट मसला ससला हालेर दिनुभयो भने मनपर्छ क्या। खतरा हुन्छ नि ब्रो। त्यो पहिला खाना नखाने यार, जति बेलुका भयो नि ससेज खाने, आलु खाने, बेलुका खानै नखाने। पेट यस्तो लाग्दो रहेछ ब्रो आलुले है। तपाईँ स्पिडमा उठ्ने हुन्छ कालीमाटीमा होटेलमा पाउँदैन। के खाने बोइले के खाना खाने होइन, आलु लिएर आउँछ, आलु ससेज दिनुभयो।
यो त भिडियो कसले हेर्छ? आएको बहुत पिरो। अच्छा, फोटो मात्रै खिच्छ त नि यो। उता जाँदैन होइन?
यति खाएपछि साथीहरू कानको धुवा निस्कियो, टाउको र घुमाएपछिको अवस्था यस्तो देख्न सक्नुहुन्छ। लास्टै गाह्रो हुँदो रहेछ पिरो हुँदाखेरि, आँखा पनि रसारस पसिना छुटिसकेको छ।
अति पिरो भयो क्या मलाई, अहिले पनि पिरो पिरो भए त्यस्तै भएर म त त्यो चिसो के हो खाए पछाडि अहिले ठ्याक्कै फेरि नाम बिर्सिहालेँ। मेरो सम्झने बानी चाहिँ राम्रो छ, तर कहिलेकाहीँ बिर्सिहाल्छु।
उखु जुस, उखु जुस भनेर उखु जुस।
होइन, म भन्दिनँ, मैले बिर्सेको कुरा म भन्दिनँ।
भन न, भन। अनि
उखु जुस पो खायौँ हामीले बल्ल। अनि त्यसपछि त्यो ओठमा यति धेरै पिरो भएको थियो, त्यो ओठको पिरो उखु जुसका कारणले शान्त भयो बल्ल।
ए होइन नि त। अनि उखु जुसले मात्रै पुगेन, अनि हामीले अफिसमा गइसकेपछि चाहिँ यो खोल देख्न सक्नुहुन्छ। मैले के खाएँ होला भनेर तपाईँले गेस गर्नु होला है त। ल भन्नुहोस् त, मैले के खाएँ होला?
ए, यो त बिग मार्टभित्रबाट आइसक्रिम होला।
मैले आइसक्रिम यसरी फोरेँ, दाँतले टोकेर हातले निकाल्न नसकेपछिको अवस्था हेर्नुहोस्, यस्तो मिठो देखिएको छ आइसक्रिम। अनि धेरै पछि खाएको छु मैले चाहिँ आइसक्रिम, मोटाएर यति ठुलो बुक्क भइसक्यो तैपनि आइसक्रिम, जङ्क फुड, मैदा आइटम खान चाहिँ छोडेको छैन साथीहरू। अब के गर्नु त, दिउँसो यसो सम्झो खाजा के खानु, अब यस्तै यस्तै मात्रै आउँछ दिमागमा, यस्तै यस्तै मात्रै छिट्टै पाइन्छ, के गर्नु त भनेर खानु नै पर्यो। अनि मिठो पनि भएपछि खानु परिहाल्यो साथीहरू। मिठो मिठो रहेको छ यो आइसक्रिम चाहिँ, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। अनि म चाहिँ अब मेरो हस्बेन्डलाई पनि आइसक्रिम देखाउँदैछु। अब उहाँले खानुहुन्छ कि खानुहुन्न है त, हेर्नुहोस् है त। फर्स्टमा चाहिँ उहाँले नखाने भनेर मैले एउटा मात्रै किनेको छु। यो आइसक्रिम चाहिँ प्राइसको हिसाबले पनि मलाई एकदमै मन पर्यो। अनि यो ठ्याक्कै नाम थाहा भएन तर म खाँदैछु। यो आइसक्रिम चाहिँ यस्तो मिठो मिठो छ, बाहिरपट्टि चक्लेटी फ्लेभर, भित्रपट्टि चाहिँ दुधवाला फ्लेभर के। यो मलाई दुधवाला फ्लेभर एकदमै मन पनि पर्छ, त्यो भएर खाँदैछु। उहाँको रियाक्सन यस्तो छ, ल हेर्नुहोस्। ल लास्टमा खानु नै रहेछ, आइसक्रिम खान जान्नु नै भएको छैन भन्नु नमिल्ने यस्तै छ साथीहरू। ल है त साथीहरू, मेरो भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ अनि फेरि तपाईँहरूलाई नयाँ कोसेलीको साथ फेरि हामी भेट्नेछौँ। अनि मेरो यो आइसक्रिम सक्ने प्रक्रिया हुँदैछ, यो म सकाउँछु। Bye bye everyone.